यस्तो खालको कुरा यो के हो भने यही हो ढाँट्ने छल्ने तरिका भनेको यही हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो। यो एमसिसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशीलाई लेख्ने भनेपछि हाम्रो कुटनीति कता गयो? म यहीँबाट हाम्रो माननीय सभापति महोदय मार्फत यो प्रेषित होस्, यसमा छानबिन भएर कारवाही हुनुपर्छ। देशको टुप्पोमा बस्ने मान्छेहरू यस्ता गतिविधि गर्छन् भने अनि के त्यस्तो व्यक्तिहरूले नियुक्त गर्ने कूटनीति के कस्तो होला? यो त अलिकति यस्तो पत्रमा हस्ताक्षर गर्दाखेरि हात पनि काम्नु पर्ने हो। अहिले भर्खरै माननीय सभापतिजीले भन्नुभयो 20 देशमा राजदूत नियुक्त हुन बाँकी छ। जब देशमा यति ठुलो राजनीतिक घटनाक्रमहरू घटेका छन्, कोरोना विषाणुको सङ्क्रमणको स्थिति यस्तो छ, अर्थतन्त्रमा यत्रा समस्याहरू छन्, तर हाम्रो सरकार 20-20 जना राजनीतिक क्षेत्रमा काम गर्ने हाम्रा नेता जो सरकारसँग सम्बद्ध छन् त्यतातर्फ कूटनीतिज्ञको नियुक्तितर्फ ध्यान दिनुहुन्न उहाँहरूले। यो धेरै आपत्तिजनक कुरा हो। हाम्रो जस्तो सानो देश कूटनीतिलाई बलियो बनाएर मात्रै अरू देशसँग समान रूपमा उभिन सक्छ, किनभने हामी सैनिक दृष्टिकोणबाट शक्तिशाली देश होइनौँ र हामी सैनिक दृष्टिकोणबाट शक्तिशाली भएर अरू देशसँग जोरी खोज्न जाने हाम्रो नीति पनि छैन। अब यो प्रसङ्गमा मैले यो कुरा उठाएँ भने अब कसलाई घोच्ने हो मलाई थाहा छैन। मैले भर्खरै यो देशका प्रधानमन्त्री र एउटा पार्टीका नेताले यो एमसिसी भन्ने अमेरिकी संस्था छ, यो कूटनीतिको यो नियुक्तिसँग सम्बन्धित छ, किनभने कसरी कूटनीतिलाई कमजोर बनाइँदैछ र कूटनीतिक क्षेत्रलाई कसरी फितलो बनाएर देशको स्वाभिमानमा धक्का पुग्दैछ भन्ने कुराको यो ज्वलन्त नमुना हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ यस्तो विषय। यसरी एउटा कुनै देशको संस्थानलाई देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ बुँदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदाहुँदा हामी use government of Nepal resources to communicate publicly with the Nepali people भनेर यो एमसिसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशीलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता गयो? अनि यस्तो स्थितिमा कूटनीतिक क्षेत्रमा यो राजनीतिक र त्यसको लामो ज्ञान भएका व्यक्तिहरूलाई नियुक्ति गर्ने कुरा र कूटनीतिमा यस्ता राष्ट्रको स्वाभिमान झुक्ने अत्यन्त अमर्यादित कुराहरू सम्बन्धित हुन्छन् यस्ता कुराहरू। यो एकदमै आपत्तिजनक छ र यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको जानकारीमा हुनुपर्छ यस्तो कुरा। अरू देशमा यस्तो भयो भने छानबिन भएर दण्डित हुनुपर्छ यस्ता प्रधानमन्त्री र नेताहरूले। भर्खरै बेलायतको एउटा उदाहरण लिउँ। कोरोना लागेको बेलामा त्यो सानो भोजमा तोकिएको सङ्ख्याभन्दा अलिकति बढ्ता मान्छे ल्यायो भनेर प्रधानमन्त्रीले माफ माग्नु पर्यो राष्ट्रका सामु। अनि यस्तो तरिकाले यो कूटनीति चल्छ। अब यसै सम्बन्धमा यताबाट त पत्र पठाइएछ गत असोज महिनामा, अनि उताबाट फेरि यो मोहम्मद बा भन्ने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो कार्यवाहक प्रमुख कार्यकारी अधिकृतले पत्र पठाएको छ। फेरि तपाईँहरूले यस्तो यस्तो पत्र पठाउनु भयो, तपाईँहरूको प्रतिबद्धता छ। अनि हामी कस्तो कूटनीति, हामी कस्ता मान्छेहरू नियुक्ति गरेर यी सम्बन्धित देशमा काम गर्ने कूटनीतिले हाम्रा नेतालाई के भन्छन्, के जानकारी प्राप्त गर्छन्? हामी अहिले संसदकै एउटा महत्त्वपूर्ण समितिमा उयो छलफल गरिरहेका छौँ। प्रतिनिधि सभामा प्रस्तुत गरिएको कुनै देशसँगको सम्झौता जो अनुमोदनको लागि विचाराधीन छ, त्यसलाई हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर कुनै व्यक्तिलाई यस्तो पत्र लेख्ने अधिकार हुन्छ? यो संसदकै एउटा महत्त्वपूर्ण समिति भएको हुनाले म यहीँबाट हाम्रो माननीय सभापति महोदय मार्फत यो प्रेषित होस्, यसमा छानबिन भएर कारवाही हुनुपर्छ। तब मात्र हामी अघि हामीले यहाँ राखेको जस्तो कूटनीतिक क्षेत्रमा राम्रो नियुक्ति तब मात्रै सम्भव छ। देशको टुप्पोमा बस्ने मान्छेहरू यस्ता गतिविधि गर्छन् भने अनि के त्यस्तो व्यक्तिहरूले नियुक्त गर्ने कूटनीतिज्ञ कस्तो होला? आफ्ना देशका जनताका कुरा नसुन्ने, अर्कालाई यस्तो पत्र लेख्ने। यो त अलिकति यस्तो पत्रमा हस्ताक्षर गर्दाखेरि हात पनि काम्नु पर्ने हो अलिकति। म यो एउटा स्वतन्त्र देशको स्वाभिमान देशको नेता हो, नागरिक हो भनेर यस्तो खालको स्थिति हाम्रो कूटनीतिको अवस्थाको छ र यस्तो छ। म यसै प्रसङ्गमा एउटा कुरा जोड्न चाहन्छु। यही हामीले यो गरेनौँ भने त हाम्रो देश बर्बाद हुन्छ। यहाँहरूले अवश्य पनि पढ्नुभयो होला। मान्य सभापति मार्फत म सम्पूर्ण मान्य मित्रहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो एमसिसीकी उपाध्यक्ष, मिलेनियम च्यालेन्ज कर्पोरेसन उपाध्यक्ष अमेरिकी फातिमा सुमारले यो भर्खरै कान्तिपुरमा दिएको अन्तर्वार्तामा उनी के भन्छन् भने यो एमसिसी सम्झौता नहुँदैमा अमेरिका र नेपालको कूटनीतिक सम्बन्धमा कुनै अन्तर आउँदैन। अनि अमेरिकी एउटा संस्थाले त्यो भन्ने, हाम्रा कूटनीतिज्ञहरू के भन्छन् भने कहाँ यो गरेन भने त अमेरिका र नेपालको सम्बन्ध चौपट। यहाँ पढ्नु यो फातिमा सुमारले के भनेको छ, के भने उनी कूटनीतिज्ञ हुन् त्यो देशको, उनले कूटनीति बुझेकी छन्। अब हामी कहाँ यहाँ चाहिँ यो कूटनीति बुझेको हो कि खालि फुटनीति र गुटनीति मात्रै बुझे हो, मलाई आश्चर्य लाग्छ। यस्तो फुटनीति, गुटनीति, स्वार्थ नीतिले देशको कूटनीति चल्दैन। त्यस कारणले गर्दा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट जे भनेका छौँ, कूटनीतिक क्षेत्रमा यो राजनीतिक र करियर डिप्लोमेटको सम्बन्धमा नेपाल सरकार गम्भीर होस्। हेर्नुहोस्, यो चाहिँ के छ भने कुनै पनि व्यक्ति कुनै पनि पदमा थायी हुँदैन। अस्ति एकजना केही समय अगाडि एउटा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, आज एकजना अर्कै हुनुहुन्छ, भोलि अर्कै होला। यो लोकतन्त्र हो, मानिसहरू आउँछन् जान्छन्, पद परिवर्तन हुन्छ। तर राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर कूटनीति तदनुकूल सञ्चालन गर्यो भने मात्रै हाम्रो राष्ट्रको यो दक्षिण एसियामा जुन हामी राजनीतिक स्थितिमा छौँ, हामी दुईतिर शक्तिशाली मुलुकहरू छन्, बेग्ला बेग्लै प्रणाली भएका देशहरू छन्, त्यो ठाउँमा यो कूटनीतिक क्षेत्रमा नियुक्ति गर्दाखेरि नेपाल सरकारले यी सम्पूर्ण कुरा आज हामी कस्तो स्थितिमा छौँ, संसार कुन रूपमा अगाडि बढिरहेको छ, शक्तिशाली देशहरू कहाँ कहाँ प्रतिस्पर्धा गरिरहेका छन्, मङ्गल ग्रहदेखि चन्द्रमादेखि प्रशान्त क्षेत्रदेखि प्रतिस्पर्धामा छन्। नेपाल शक्ति राष्ट्रहरूको भुमरीभित्र जाने हो कि आफ्नो कूटनीतिलाई बलियो गरेर आफ्नो सार्वभौमता, अखण्डता, आफ्नो स्वतन्त्रता, स्वाभिमानलाई बलियो बनाएर आर्थिक समृद्धिको बाटोमा जाने हो भन्ने कुरा हाम्रो कूटनीतिको महत्त्वपूर्ण अंश हुनुपर्ने, तदनुकूल काम हुनुपर्ने। नेपालको संविधानले स्वतन्त्र परराष्ट्र नीति पनि त्यही भनेको हो र नियुक्ति पनि तदनुकूलको हुन पर्यो। यसमा चाहे हामी अङ्ग्रेजीमा करियर डिप्लोमेट भन्छौँ, जो पहिलेदेखि नै आफ्नो व्यावसायिक रूपमा आफ्नो सम्बन्धित क्षेत्रमा काम गरेका कर्मचारीहरू वा त्यो क्षेत्रका विज्ञहरू वा राजनीतिक क्षेत्रमा नियुक्ति गरेर बाटो दिने हो भने पनि तदनुकूल काम गर्ने मान्छे हुन पर्यो। यस सम्बन्धमा हाम्रो समितिबाट पनि अबदेखि छलफल हुँदाखेरि सरकारको हामी पर्याप्त ध्यान आकर्षित गरौँ। हाम्रो कूटनीति क्षेत्रमा भएका त्रुटिहरूले गर्दा यस्ता पत्रहरू लेखिन्छन्। पक्कै पनि यो पत्रको मसौदा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले त गर्नु भएन। अङ्ग्रेजीका जानकार हो भन्ने, कूटनीतिका जानकार हो भन्ने कुनै व्यक्तिहरूले गर्यो होला नि यो। अनि उहाँहरूले हेर्नु पर्दैन देशको कहाँ छ, संविधानमा के लेखेको छ, मर्यादा के हो, कूटनीतिक मर्यादा के हो, समकक्षता भनेको के हो, यति पनि बुझ्नु पर्दैन। त्यसकारण हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रा सरकारको कूटनीतिक क्षेत्रमा नियुक्ति गर्दाखेरि, कूटनीतिक कार्यको जिम्मा दिँदाखेरि यी गम्भीर कुराहरूतर्फ ध्यान दिएन भने नेपाल धेरै ठुलो सङ्कटमा पर्न सक्छ। हाम्रो स्वाधीनतामा जुन आँच आउन लागेको छ, हामी झन् ठुलो अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसकारण यतातर्फ आउने दिनमा हामी ध्यान दियौँ। हामीले समितिमा पनि हामी अहिले हामी सांसदहरू छौँ, अब केही समयपछि निर्वाचन होला, हामी सांसद रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, तर राष्ट्रको सर्वोपरि हितका लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा यो समितिबाट कुनै महत्त्वपूर्ण योगदान दिएर गयौँ भने त्यसले दीर्घकालीन रूपमा हाम्रो राष्ट्रको पनि हित गर्छ, हामीलाई पनि सन्तुष्टि प्राप्त हुन्छ र आउने पुस्ताले हामीलाई यी मान्छेले राम्रै गर्यो भनेर सोच्न पनि सक्दछन्। यतातर्फ हामी सबैले ध्यान दिउँ भन्ने मेरो विशेष आग्रह छ। केही निश्चित स्वार्थ राखेर यो निलो प्लेटको दुरुपयोग गर्ने कुरा यो धेरै आपत्तिजनक छ। यो कूटनीतिक क्षेत्रलाई कमजोर बनाउने र त्यसको मर्यादालाई कमजोर बनाउने, घटाउने काम यस्तो कुराबाट पनि हुन्छ। त्यसैले यो दुईटै कुरा जुन अध्ययन गरेर गम्भीर रूपमा हामी निर्देशन दिउँ भन्ने जुन कुरा आएको छ, मेरो अघि त्यसमा छुटेको हुनाले त्यो हाम्रो पूर्ववक्ता मान्यज्यूहरूले राख्नुभएको कुरामा पुरा समर्थन छ र यसमा हामी गम्भीर रूपमा सोचौँ भन्ने कुरा मैले पनि त्यसमा समर्थन जनाउन चाहेर यो कुरा राखेको छु।
मेरो पनि एकचोटि मेरो पनि थोरै यसमा यसो होइन।
यो यस्तो खालको कुरा यो के हो भने यही हो ढाँट्ने छल्ने तरिका भनेको यही हो। एउटा गाडीमा निलो प्लेट राखिसकेपछि त त्यो गाडी त जुन बेला पनि चलाउने भयो नि मान्छेले, कहाँ त्यो राष्ट्रिय दिवस आउला भनेर घरमा।